अब यसमा चाहिँ दोस्रो आफूले महत्त्व दिनुको दोष भावना भनेर अब हामीले यसपाल अनि तेस्रो अनि जुन ध्यान साधना गर्ने विषय चाहिँ यो हो। अब त्यसमा के छ जुन आफूले महत्त्व दिने जुन सोच्ने भन्छ त्यसको दोष अनि भावना गर्ने त्यो चाहिँ हो। अब त्यसमा मैले हिजोदेखि अस्तिदेखि नै मैले भनिरहेको छ। अनि हाम्रो मनमा हाम्रो विचार भनौँ, हाम्रो मनमा चाहिँ अब हामी आफू होस् या अरू प्राणी होस्, आफू र अरू सबैको मनमा अनि भएको सबभन्दा अनि के भन्छ अरे हामीलाई दुःख दिने सबभन्दा ठुलो चाहिँ को हो त भन्दाखेरि त्यसमा दुई स्वस्नेह र आत्मग्रह भन्ने त्यो दुई हो। त्यसको कारण अब स्वस्नेह आफू मात्र महत्त्व ठान्ने जुन सोच छ त्यसले चाहिँ हामीले त्याग्नुपर्छ, हटाउनुपर्छ। त्यो हटाउनको लागि त्यसको दोष के के छ, त्यसमा के के गल्ती छ भनेर दोषहरू सबै हामीले राम्रोसँग बुझ्नुपर्छ। त्यो बुझिसकेपछि अनि बल्ल मैले त्यो त्याग्नुपर्ने रहेछ भनेर सोच आउँछ। त्यसले गर्दाखेरि अहिले यहाँ चाहिँ स्वस्नेह भनेर हामी सबैलाई दुःख दिने शत्रुभन्दा मनमा भएको अब जे होस् बाहिरी भित्री जेसुकै होस् शत्रुमध्ये सबभन्दा नराम्रो र सबभन्दा ठुलो शत्रु भनेको चाहिँ एउटा चाहिँ सोच्ने भन्ने त्यो। त्यसको कारणले यहाँ सोच्ने भने चाहिँ कस्तो हो, त्यसको दोष कस्तो छ भनेर त्यसको विषयमा यहाँ विस्तारले आउँछ। हो त्यो राम्रोसँग बुझेर अनि त्यसलाई त्याग्नुपर्ने रहेछ भन्ने एउटा सोच चाहिँ उत्पन्न गराउनुपर्छ। यहाँ चाहिँ आफूले महत्त्व दिनुको दोष भावना भन्दाखेरि आफूले महत्त्व दिने भने चाहिँ कसोले बुझ्नुपर्छ भने यहाँ आफू महत्त्व दिने, आफूलाई महत्त्व दिने सोच भनेको अरूभन्दा आफूलाई मात्र महत्त्वपूर्ण ठान्ने सोचलाई भनिन्छ भनेर चाहिँ उदाहरणमा एउटा आमाले आफ्नो सन्तानप्रति आफ्नो सन्तानलाई एकदमै प्राण जस्तो गरेर माया दया गर्छ। त्यो गरेको कारणले आफ्नो सन्तानलाई एकदमै महत्त्व, अरूभन्दा पनि महत्त्व मान्छ, स्नेह भन्छ है, माया दिन्छ। त्यो जसो गरेर चाहिँ यहाँ आफू के अरे आफूभन्दा के अरे आफूले महत्त्वपूर्ण दिने भन्दाखेरि आफू महत्त्वपूर्ण हो भन्ने त्यो सोच मात्रले बुझ्ने होइन। आफू र अरू भन्ने दुई राखेर त्यो दुई मध्ये अरूभन्दा आफू अनि ठुलो हो, आफूले राम्रो गर्नुपर्छ अथवा आफू महत्त्वपूर्ण हो भन्ने त्यो सोचलाई अनि सोच्ने भनेर यसरी बुझ्नुपर्छ। बुझ्यो है? यसरी आफू र अरू दुई छुटाउने, त्यो दुई मध्ये आफू चाहिँ अरूभन्दा पनि महत्त्व हो भन्ने त्यस्तो सोचलाई अनि सोच्ने भनेर बुझिन्छ। र त्यस्तो सोच्ने यदि हाम्रो मनमा छ भनेदेखि त्यसको धेरै दोष हुन्छ र त्यो धेरै डराउन पनि छ। अब यहाँ चाहिँ यदि सोच्ने यस्तोले भनिन्छ भनेदेखि अब त्यसको दोष के छ भने त्यसमा दोष के अरे दोषमा चाहिँ यहाँ बोधिचार्य अवतारमा शान्तिदेवले जस्तै बोधिचार्य अवतार आठौँ परिच्छेद ध्यान पारमितामा यो लोकमा जति मानिसहरू दुखी छन् भनेर जुनसुकै प्राणीहरू पनि दुखी भइरहेको छ, त्यो सबै के को कारणले हो त भन्दाखेरि ती सबै आफू मात्र सुखको इच्छाको कारणले उत्पन्न भएको हो भनेर चाहिँ आफू मात्र सुखको इच्छा भन्दाखेरि अरू र आफू दुई छुट्याएर त्यो दुई मध्ये आफ्नो सुख दुःख चाहिँ महत्त्वपूर्ण हो, आफ्नो सुख चाहिँ महत्त्वपूर्ण हो, अरू सुख जेसुकै होस् केही फरक छैन भनेर त्यस्तो आफ्नो सुख मात्रलाई आफूले आफ्नो सुख मात्र महत्त्वपूर्ण मानेर अनि त्यो इच्छाद्वारा के काम गर्न जाँदाखेरि सबै अनि गल्ती भएर चाहिँ अनि दुःख भोग्नुपर्ने कारण यसरी हुन्छ भने यो। अब त्यसको कारणमा चाहिँ यहाँ के अरे यहाँ धेरै के भन्नुपर्छ भनेर त्यसको कारणमा चाहिँ धेरै बृहत रूपले व्याख्या गर्नुपर्ने केही छैन भनेको। पृथक बालजनले आफ्नो हितको लागि काम गर्दछ भनेर पृथक बालजन भन्दाखेरि बालबालिकालाई उदाहरण राखेको। यो बालबालिका भनेको चाहिँ कस्तोले बुझ्नुपर्छ भन्दाखेरि जुन हाम्रो उत्तम पुरुष जुन छ, उत्तम पुरुष बाहेक जुन मध्यम पुरुष र नि अधम पुरुष अथवा निम्न पुरुष जुन छ, त्यो दुई चाहिँ उत्तम पुरुषले हेऱ्यो भनेदेखि पृथक बालबालिका जस्तो हो। उहाँहरू के गर्छ भन्दाखेरि मात्र आफ्नै लागि मात्र सुख चाहिने, सुख सिद्ध गराउने, सुख जुराउनको लागि अनि काम मात्रै गरेर अन्तिममा पाउने चाहिँ के हो त? दुःख मात्रै भोगेर जान्छ भने यो। त्यसो कारणले गर्दाखेरि पृथक बालजनले आफ्नो हितको लागि काम गर्दछ भनेर चाहिँ यो सक्यो भने हामीले कण्ठस्थ गर्न सके राम्रो हुन्छ।
काम गर्दछ चुक मर्दा རང་གི་དོན་བྱེད་པ་ལ་བརྟེན་ནས་ད་ལྟ་བར་དུ་སྡུག་བསྔལ་མྱོང་བསྡད་འདུག་བ། དེ་ཡིན་ཙང་རང་གཅེས་འཛིན་ལ་བརྟེན་ནས་སྡུག་བསྔལ་ཡོང་གི་རེད།
त्यसैले सोच्नेको दोषद्वारा चाहिँ सोच्ने गरेको कारणले अहिलेसम्म हामी दुःख भोगिरहेको छ भनेर।
དེ་བྱས།
अब यसमा चाहिँ स्वस्नेहद्वारा चाहिँ सोच्नेको दोष एउटा चाहिँ के छ त भन्दाखेरि यस जन्ममा मात्र नभएर जन्म जन्मान्तरमा, त्यो पनि एक जन्म दुई जन्म नभएर शतकौँसम्म भन्दाखेरि सयौँ सयौँ अनि जन्मसम्म चाहिँ दुःख दिने भने त्यो। अब यसमा यसले शतकौँसम्म संसारमा मलाई भनेर चाहिँ हानि गरेको छ भनेर यसले भन्दाखेरि स्वस्नेहले भने त्यसले बुझ्नुपर्छ। सोच्ने भनेको आफू र अरू दुई मध्ये आफूले महत्त्व मान्ने सोच चाहिँ हो। त्यो सोचद्वारा चाहिँ सयौँ सयौँ अनि जन्मसम्म संसारमा जन्म लिएर अनि मलाई हानि गरेको छ भनेर संसारमा जन्म लिएर आफूले दुःख दिएको छ भने यो। मन तिमीले भन्दाखेरि हानि दिने तरिका भनौँ, हानि कसरी दिएको त भन्दाखेरि मन तिमीले भनेर चाहिँ जुन सोच्ने तिमीले भनेर बुझ्नुपर्छ। सोच्ने तिमीले स्वार्थपूर्तिका निमित्त भनेर आफ्नो लागि अरू र आफू दुई मध्ये आफ्नो लागि मात्र सुख जुराउनको लागि अनि काम गरेको गरेको गरेको, तर अन्तिममा के भयो भन्दाखेरि असङ्ख्य कल्प बिताए तापनि भनेर धेरै कल्पसम्म जन्म के अरे कल्पको समय भए बिताए तापनि त्यस प्रकारको महाथकनद्वारा भनेर त्यो सोच्नेद्वारा चाहिँ थकनद्वारा तिमीले भन्दाखेरि सोच्ने तिमीले केवल दुःख मात्र सिद्ध गर्यो भन्दाखेरि चाहेको सुख हो, सुख जुड्न गएको, तर पनि त्यो सोच्नेको कारणले गर्दाखेरि दुःख मात्रै भोग्नुपर्ने अवस्था भयो भनेर यो एउटा दोष। जुन अघिको सोच्नेको दोषहरू जुन छ त्यो हामीले समय निकालेर चाहिँ राम्रो तरिकाले भनौँ बिस्तारले यसरी ध्यान साधना गर्न सक्यो भनेदेखि धेरै फाइदा हुनेछ। र अब यो अनि शान्तिदेवज्यूले बोधिचार्य अवतारमा भन्नुभएको त्यो स्रोतमा राखेर चाहिँ अनि श्री दिवङ्कर अतिश ज्यूले चाहिँ अतिश अनि त्यसै गरेर उपदेशक छेकावा भन्ने उहाँको मतिशोधनको मूल पदभित्र चाहिँ यसरी भन्नुभएछ। यहाँ भनिए चाहिँ मतिशोधनमा सम्पूर्ण दुर्दशाको कारण एउटै छ भनेर, सम्पूर्ण दुर्दशा भन्दाखेरि सबै प्रकारको दुःख जुन छ त्यो सबैको मूल कारण चाहिँ के रहेछ त भन्दाखेरि त्यो सबैको मूल कारण एउटामा भर पर्दो रहेछ अथवा एउटामा पुग्दो रहेछ भनेर यसरी भन्नुभएको छ।
དེ་ཞུ་བ། एउटै ཚ་ཟེར་ཕ་གི་བསྒྱུར་འདུག་བ། དེ་དཔེ་སི་ཏ་ཡི་དེ་ནོར་འདུག་བ། གའུ་ད་ད་མ་རེད། བའུ་ད་ད་ཞུ་གུ་དེ་འགྱུར་བ་བཏང་། ཐུག་པ་རེད། एउटामा ཐུག་རེད་ལབ་ཡ་དེ།
एउटामा अनि पुग्दछ भने यो हो, एउटामा पुग्छ भनेर यो चाहिँ यसरी बुझ्नुपर्छ। अब यहाँ एउटामा पुग्छ भन्दाखेरि यो चाहिँ के हो त भने जुन दुःखहरू सबैको मूल कारण चाहिँ आत्मग्रह या थकि दाङजिन सुङसुर ल।
བདག་གཅེས་འཛིན།
བདག་གཅེས་འཛིན། सोच्नेमा चाहिँ पुग्छ, पुगिन्छ भनेर यसरी भन्नुभएको छ। त्यसमा एउटा बोधिचार्य अवतार ग्रन्थको टीका जुन गेलुक, रिवो गेलुक परम्परामा भएको लोसाङ ཡོངས་འཛིན་ཡེ་ཤེས་རྒྱལ་མཚན་भनेर सातौँ दलाई लामा गुरुजीको अनि गुरु योङजिन यिशी ग्याल्छेन उहाँले लेख्नु भएकोमा चाहिँ के भन्नुभएछ भन्दाखेरि सर्व दुःखहरू कहाँबाट आउँदो रहेछ भनेर खोज तलास गर्दाखेरि अन्तिममा पुग्ने भनेको चाहिँ सोच्नेमा पुग्दो रहेछ भनेर चाहिँ अनि यहाँ अन्तिममा पुग्ने स्वस्नेह भने त्यसमा पुग्दो रहेछ भनेर सम्पूर्ण दुर्दशाको कारण एउटैमा पुग्दो रहेछ, पुगिन्छ भनेर यसरी भन्नुपर्छ।
ཡོངས་འཛིན་ཡེ་ཤེས་
अब त्यसको व्याख्यामा भनी आफ्नो शरीरमा रोग बिमार हुने, मनमा दुःख पीडा आदि नचाहेको आइलाग्ने, आफ्नो घर परिवार समाज तथा लोकमै नचाहेको विध्वंस भनेर अमङ्गलहरू है, अमङ्गल मचिने, स्वपार दुवै जन्मै जन्मतर जन्म जन्ममा संसारमा जन्मेर असह्य दुःख पीडा विगतमा भोगिसकेको हामीले र अहिले पनि भोगिरहेको छ। त्यसैले भोगिरहने ती नराम्रो फलहरू कसरी भएको, के को कारणले उत्पन्न भएको भनेर यसरी खोज तलासमा गयो भनेदेखि अनि ती सम्पूर्ण दुर्दशाका कारण भन्नु नै यो स्वस्नेह हो भने अथवा स्वस्नेहमा पुगिन्छ भनेर यसरी अतः स्वस्नेहलाई दोषको नजरले हेरी त्याग्नु पर्दछ भनेर।
དེ་བྱས།
अब योले अझै प्रश्न पार्ने हो भनेदेखि यहाँ गुरुहरू यस्तो वचन गर्नुहुन्छ, सम्पूर्ण दुर्दशाको कारण एउटैमा पुग्दछ भन्ने उल्लेख भए जस्तै हामी यो त्रिलोकमा अनादिकालदेखि अहिलेसम्म भोग्नु परेको दुःख पीडाको कारण थाहा नपाएर त्यसको कारण एकातिर खोज्दा खोज्दै आफूलाई तत्कालीन र दीर्घकालीन सुख शान्तिको हेतु वा हो यहाँ अब दुःख पीडाको कारण थाहा नभएर त्यसको कारण एकातिर खोज्दा खोज्दै भन्दाखेरि आफूले दुःख हुने बेलामा त्यो दुःख कहाँबाट आएको र भनेर खोजमा जाँदाखेरि हामीले आफ्नो भित्र नखोजेर बाहिर उसले त्यो गर्यो, त्यसले ऊ गर्यो भनेर चाहिँ त्यसै गरेर देवाहरू नागाहरू तिनीहरूले चाहिँ मैले दुःख दिएको रहेछ भनेर बाहिर मात्र खोजेर जान्छ, त्यो थाहा नभएर। त्यसको कारणले यहाँ एकातिर थाहा नपाएर त्यसको कारण एकातिर खोज्दा खोज्दै आफूलाई तत्कालीन र दीर्घकालीन सुख शान्तिको हेतु भनेर त्यो खोजमा जाँदाखेरि बाहिरीबाट दुःख दिने खोजेको कारणले वास्तविकमा के हो त, बाहिरीबाट जुन प्राणीहरू छन् तिनीहरू चाहिँ के हो, आफूलाई तत्काल र दीर्घकालीनको सुख शान्ति दिने हो है, चिन्तामणि जस्तो। त्यसको कारणले यहाँ दीर्घकालीन सुख शान्तिको हेतु वा चिन्तामणि बिजन जस्तो आमा रूपी सत्व प्राणीहरू रहेकोमा भन्दाखेरि उहाँहरू वास्तवमा हामीलाई तत्काल र भविष्यसम्म सुख दिने चाहिँ हो, त्यो हो। तर पनि अज्ञानताले गर्दाखेरि भन्दाखेरि हामीलाई जानकार नभएर अनि अज्ञानताले अन्जनवश त्यस विपरीत भनेर त्यसको उल्टा ठिक्कै सोचेर सत्व प्राणीहरूले शत्रुको रूपमा ग्रहण गर्यो भनेर अरू प्राणीहरू चाहिँ मेरो शत्रु हो भनेर यसरी मनमा अनि सोच हुन्छ। धेरै पक्षबाट क्षति हानि पुर्याएको छौँ भनेर अनि त्यो सोचेर अनि अरूलाई विभिन्न तरिकाद्वारा चाहिँ अरूलाई दुःख दिने अनि त्यस्तो गरेको छ। आफूलाई सदा सर्वदा क्षति हानि मात्र गर्ने दुश्मन भनेको को हो त भन्दाखेरि आत्मग्रह हो भन्यो। आफ्नो मनमा भएको यहाँ आत्मग्रह भन्दाखेरि स्वस्नेह, अरूभन्दा आफूले महत्त्वपूर्ण दिने जुन सोच छ हो त्यो चाहिँ हो। तर त्योलाई हामीले फेरि के गर्छ, त्योलाई आफ्नो शाखा बन्धु ग्रहण गरेर भनेर आफ्नै अनि के भन्छ अरे परिवार जस्तो अथवा आफ्नो साथी जस्तो मानेर चाहिँ जस्तो गरे पनि आत्मग्रहकै अधीनमा पठाएको दुष्परिणाम हो यो दुःख कष्ट। यसबारे बोधिचार्य अवतार आठौँ परिच्छेद ध्यान पारमितामा लोकमा जति पनि हिंसाहरू छन्, भय तथा दुःख जति पनि छन्, ती सबै आत्मग्रहबाट उत्पन्न हुन्छ भनेर स्वस्नेहबाट उत्पन्न हुन्छ। त्यसैले आत्मग्रहसँग भन्दाखेरि स्वस्नेहसँग मैले के नै गर्नु छ र भनिए जस्तै यसले मानव र दानवको हानि र सम्पूर्ण हिंसाहरू पनि यसले डराउने गर्दछ। भूत प्रेत विघ्न बाधा जस्ता महाभय अथवा आठ प्रकारको भयहरू समेत आत्मग्रहले निम्त्याउने गर्छ। त्यसै गरी यो जीवन र पछिल्लो जीवन, पछिल्लो जीवन भन्दाखेरि अर्को जीवन बुझ्नुपर्छ, पुनर्जीवन। पुनर्जीवनको सबै दुःख समस्या पनि यसै आत्मग्रहबाट उत्पन्न हुने भएकोले नचाहेका सबै दुःखको उत्पत्ति स्रोत भन्नु नै मात्र यो आत्मग्रह हो भनेर यहाँ मात्र भने थप्नु।
मात्र यो आत्मग्रह हो अथवा सोच्ने चाहिँ हो भनेर यसरी बुझ्नुपर्छ। अब यहाँबाट चाहिँ त्यो पनि भने त्यहाँबाट चाहिँ अब हामीले साधारण हामीले के के गर्छ है, यो सबै यहाँभित्र आउँछ। त्यो पनि आफू महत्त्वपूर्ण ग्रहण गरी आफू सुख चाहने, आफू सम्पन्न हुन चाहने, इज्जत इमान मान प्रतिष्ठान चाहने जस्ता विभिन्न प्रकारका सबै सुख आनन्दहरू आफैले प्राप्त गर्न चाहेर सो प्राप्त गर्नको निमित्त भनेर चाहिँ आफूले यस्तो सुखहरू, यहाँ धेरै प्रकारको सुखहरू छ नि त, त्यो सुखहरू आफूलाई प्राप्त हुनको लागि, आफूलाई पाउनको लागि चाहिँ अब के काम गर्छ भन्दाखेरि अनि के अरे अकुशलको कामहरू गरेर जान्छ भने यो कुकर्महरू निमित्त धेरै कुकर्म सञ्चय गरेको छौँ भनेर चाहिँ नराम्रो कर्महरू गरेको छ भने यो। अब त्यसमा अरूप्रति आरिस र अहङ्कार भनेर, आरिस भन्दाखेरि हेप्ने, निन्दा गर्ने त्यसो हुन्छ नि त। अरूप्रति हेप्ने, निन्दा गर्ने, अहङ्कार देखाउने, अरूको सम्पत्ति देखेर त्यसमा डह, ईर्ष्या भन्छ नि त, ईर्ष्या र जलन हुने, आफूले सानो अपशब्द बोल्दा पनि तुरुन्तै रिस उठ्ने है, सानो सानो अपशब्द बोल्दाखेरि तुरुन्तै रिस उठ्ने, अनि रिस उठेर त्यो मान्छेलाई हेर्ने बेला पनि आँखा अलिकति पल्टेर त्यस्तो हेर्छ नि त, हो यो आँखा पल्टै पल्टै हेर्ने। अनि त्यसै गरेर चाहिँ एउटा परिवारको भित्र पनि श्रीमान र श्रीमतीको बिचमा नमिल्ने, छोरा सन्तान र बुवा आमाको बिचमा नमिल्ने, हजुर बुवा आमा र त्यो सन्तानको बिचमा नमिल्ने, त्यस्तो हुनको कारणले यहाँ मातापिता र छोराछोरी बिचको सम्बन्ध प्रतिकूल हुने भन्दाखेरि नमिल्ने, त्यसै गरेर मातापिता पनि नमिल्ने, छोराछोरी एक आपसमा नमिल्ने, झैँ झगडाहरू हुने। अब स्कुलतिर हो भनेदेखि है, स्कुलतिर विद्यालयतिर हो भनेदेखि शिक्षक र अनि विद्यार्थी नमिल्ने, फेरि दानपति र अनि पूज्य भनेर दान चढाउने दाता र अनि जसले चढाउँछ त्यसको बिचमा फेरि नमिल्ने, पूजा स्थान नमिल्ने, त्यसै गरेर चाहिँ गाउँ समाज र देश नमिल्ने जस्तो भनेर अब देश हाम्रो यो संसारमा युद्धहरू, सानो ठुलो युद्ध धेरै भइरहेको छ। हो त्यो सबै के हो त भन्दाखेरि त्यो सबै दोषहरूको मूल कर्ता भनेको चाहिँ आत्मग्रह नै हो भनेर यहाँ आत्मग्रह भन्ने बोधिचार्य अवतार ग्रन्थमा स्वस्नेह भन्ने त्यो शब्दलाई आत्मग्रहको शब्द प्रयोग गरेको धेरै छ र उपदेशक गुरुहरूको वचनभित्र पनि स्वस्नेहलाई आत्मग्रह भन्ने शब्द प्रयोग गरेको धेरै के अरे निस्किन्छ भन्ने त्यस्तो भन्नुहुन्छ गुरुहरूले। त्यसैले यहाँ आत्मग्रह भनेको चाहिँ सोच्नेलाई बुझ्नुपर्छ। अब यहाँ चाहिँ हामीले सामान्य हामी नयाँ वर्षमा चाहिँ टसी देले टसी देले भनेर हामी एकअर्काको बिचमा यसरी भन्ने गर्छन्। तर यदि हाम्रो मनमा चाहिँ सोच्ने भने त्यो धेरै ठुलो छ भनेदेखि अनि त्यसको ठिक्क विपरीत टसी देलेको सट्टामा चाहिँ शुभ मङ्गल भनौँ, त्यसको सट्टामा अशुभ अथवा अमङ्गल भन्ने त्यो चाहिँ हुन्छ भनेर यहाँ यो आत्मग्रहको विष मनमा बसिसकेपछि भनेर आत्मग्रह भन्दाखेरि सोच्ने आफ्नो मनमा बसिसकेपछि कहिले शुभ मङ्गल हुन्न भनेर कहिले पनि शुभ मङ्गल हुँदैन भनेको। यस्तो अवस्थामा त्यस्तो सोच्ने जतिको ठुलो हुन्छ त्यति के हुन्छ भन्दाखेरि अरूले भनेको कुरालाई सुन्दैन, आफू नै ठुलो हो भनेर घमण्ड गरेर जान्छ र कहिले कहिले गुरुको कुराहरू पनि नमान्ने नसुन्ने त्यस्तो गर्छ। त्यसैले यहाँ यस्तो अवस्थामा गुरु आदि कसैले लाभ पुर्याउन सक्नुहुन्न भनेर गुरुले भनेको कुरा पनि मान्दैन, नमानेपछि आफूलाई फाइदा हुने छैन। अब हो त्यसो कारणले गुरुले फाइदा पुर्याउँछु भनेर माया दया गरेर कुरा भन्दाखेरि उसले नमानेपछि फाइदा पुर्याउन सक्दैन नि त, त्यसैले लाभ पुर्याउन सक्नुहुन्न। कल्याण मित्र शाओवाको मुखारबिन्दुबाट भनेर लामा अनि शाओबा भने उहाँले के भन्नुभएछ, जबसम्म आफैलाई शत्रु देख्दैन भनेर, आफैलाई भन्दाखेरि यो आफै भनेको सोच्ने भन्ने त्यसलाई बुझ्नुपर्छ। जबसम्म सोच्नेलाई शत्रुको रूपमा देख्न सक्दैन तबसम्म गुरु आदि जोसुकैले पनि केही लाभ पुर्याउन सक्दैन भनेर, गुरु होस् जेसुकै होस् तपाईँलाई फाइदा पुर्याउन सक्दैन। आफूलाई दुश्मन देखेपछि मात्र लाभ मिल्छ भनेर आफूलाई भन्दाखेरि आफ्नो मनमा भएको सोच्नेलाई बुझ्नुपर्छ।
स्वस्नेहलाई दुश्मनको रूपमा देख्न सकेपछि मात्र अनि गुरुहरूले भनेको कुरा आफूले मान्छ, ध्यान साधना गर्दै गयो भने अनि आफूलाई फाइदा हुने त्यो हुन्छ भने यो। आदि भन्नुभए जस्तो यस कारणले भन्दाखेरि त्यस्तो कारणले गर्दाखेरि अनि यहाँ 37 प्रकार जिन पुत्रचार्यमा भने त्यो ग्रन्थभित्र आफ्ना भ्रान्ति आफैले जाँच गरिएन भने, भ्रान्ति भन्दाखेरि आफ्नो गल्तीहरू, आफ्नो दोषहरू आफैले जाँच गरिएन भने, खोज तलास गरिएन भने धार्मिक व्यक्तिको रूपमा अधर्मी कार्यहरू गर्न सम्भव हुने भएकाले त्यसकारण सदा आफ्ना दोषहरूको जाँच अथवा खोज तलास गरेर ती दोषहरूलाई त्याग्नु नै बोधिसत्वको कार्य हो भनेर यहाँ चिन्ह लगाउनु। अब यहाँ चाहिँ अब हामीले यहाँ यसको सारांश यहाँ भनेर चाहिँ अब हामीले स्वस्नेहको अनि दोषको बारेमा चिन्तन गर्दाखेरि अब यहाँबाट यसरी जानुपर्छ। पहिलो चाहिँ आफू मनको वशमा पर्ने भनेर चाहिँ आफू स्वयं आफ्नो मनको पछाडि पछाडि लाग्ने भएको कारणले आफू मनको वशमा पर्ने भन्ने यो एउटा। दोस्रोमा चाहिँ चित्त आत्मग्रह र स्वार्थको वशमा पर्नाले भन्दाखेरि अनि आफ्नो मन चाहिँ के को पछाडि लाग्छ भन्दाखेरि आत्मग्रह र स्वार्थ भनेर, आत्मग्रह एउटा, एउटा चाहिँ स्वार्थ भन्दाखेरि स्वस्नेह भन्ने त्यसको पछाडि लाग्छ भने, त्यसको वशमा पर्छ भने यो। अब त्यसको वशमा अथवा त्यसको पछाडि लाग्यो भनेदेखि के हुन्छ भन्दाखेरि रिस र राग र द्वेष उत्पन्न भई भनेर तेस्रोमा राग र द्वेष उत्पन्न हुन्छ, सिर्जना हुन्छ आफ्नो मनमा। यदि राग र द्वेष उत्पन्न भयो भने के गर्छ त भन्दाखेरि कर्म सञ्चय गरिन्छ भनेर कुकर्महरू गरेर बस्छ भने यो।
འཁོར་བ་ལ་སྐྱེ་གི་ལས་དང་།
संसारमा जन्म लिने, संसारमा जन्म लिने कर्म र दुःख, त्यसमा जन्मेर दुःख भोग्ने कर्म दुवै गरेर बस्छ भने यो।
ལས་གཉིས་ཀ།
अब यदि अनि त्यस्तो अनि दुःख पीडा चाहिँ के हो त भन्दाखेरि यहाँ त्यसबाट विभिन्न दुःख पीडा जस्ता दोष उत्पन्न हुने कुरा भनेर विभिन्न दुःख पीडा जस्ता भने त्यो दुःख पीडाहरूमा अनि के छ त भन्दाखेरि यस जन्मको दुःख, यस जन्मको दुःख एउटा, अनि अर्को जन्ममा दुःख, त्यसै गरेर मोक्ष प्राप्त नहुने एउटा पीडा, सर्वज्ञाता हुन नसक्ने अनि दुःख पीडाहरू गरेर चाहिँ चार प्रकारको रहेछ नि त। त्यस्तो दुःख पीडा जस्तो दोषहरू उत्पन्न हुन्छ भन्ने कुराको विषयमा गहन रूपले चिन्तन गर्नुपर्छ भन्ने यो है। डिप अनि डिपली त्यो गर्नुपर्छ। अब चिन्तन अथवा मनन गरेर चाहिँ त्यस विषयप्रति भन्दाखेरि यो आत्मग्रह र स्वस्नेहको भनौँ, अब तिनीहरूको प्रति चाहिँ निश्चित भएर भन्दाखेरि त्यो अन्धविश्वास मात्रै नभएर प्रज्ञाद्वारा, बुद्धि अथवा युक्तिद्वारा चाहिँ त्यसमा परिपक्व भएर अथवा ज्ञात भएर, जानकार भएर चाहिँ अनि के गर्नुपर्छ त, आत्मग्रह त्याग्ने दृढ सङ्कल्प लिनुपर्दछ भनेर आफू मैले जेसुकै भए तापनि यो आत्मग्रह भने चाहिँ त्याग्नु नै पर्ने रहेछ।
आत्मग्रह མ་རེད་ད། स्वस्नेह।
त्यसलाई आत्मग्रह ठिक होला।
མ་རེད་མ་རེད། འོ་འདི་स्वस्नेह།
हुन आत्मग्रह भनेको अघि भने जस्तै
དེ་ནོར་འདུག་ད། ནེ་པཱལ་དེ་ལ་བདག་གཅེས་འཛིན་རེད་བོད་ཡིག་ནང་ལ།
स्वस्नेह भनेर हो, त्यो स्वस्नेह चाहिँ मैले त्याग्नु नै पर्छ भन्ने मनमा चाहिँ मनोबल बढेर यसरी गर्नुपर्छ। म भन्दै गर्छु, तपाईँहरू ध्यान गर्ने। आफ्नो निधारको अगाडि अनि आकाशमा गुरु अनि शाक्यमुनि गौतम बुद्ध विचार गर्नु। गुरु शाक्यमुनि बुद्धले चाहिँ आफूलाई स्वस्नेहको दोषको बारेमा चाहिँ ध्यान अथवा भावना गर्नु भनेर भन्नुभयो भनेर विचार गर्ने। अब त्यसमा पहिला आफूले चाहिँ म भन्ने जुन छ, म भन्ने चाहिँ आफ्नो मनको पछि पछि लाग्ने अथवा मनको वशमा परेको छ भनेर विचार गर्नु। यो सत्य पनि हो। हामी बिहान उठेदेखि बेलुका सुत्नेसम्म चाहिँ दिनभरि हामी कहाँ कहाँ जाँदो रहेछ, त्यो सबै आफ्नो मनले, मनमा केही सोचेर अनि त्यसको पछाडि हामी गइरहेको हुन्छ। आफू स्वयं मनको वशमा अनि गएको कारणले मन चाहिँ अनि के को पछाडि लाग्दो रहेछ, के को वशमा परेको रहेछ भनेर हेर्दाखेरि त्यो चाहिँ अनि जुनसुकै हामीले वस्तुहरू, जुनसुकै चिजहरू हामीले देख्ने बेलामा चाहिँ तुरुन्तै हाम्रो मनमा त्यो सबै स्वतन्त्र रूपले छ भन्ने एउटा आत्मग्रह भन्ने एउटा, र त्यसै गरेर चाहिँ जहिले पनि आफूलाई सुख अनि चाहेको रहेछ भनेर अरूको सुख दुःखले महत्त्व नमानेर आफू स्वयंलाई अनि सुख चाहेको कारणले सुख सिद्ध गर्ने अभ्यास गर्ने, दुःख नचाहेको कारणले दुःखबाट अनि रक्षा गर्ने सोच हो, त्यस्तो गरेको जुन स्वस्नेह भन्ने जुन छ, हो त्यो दुईको अनि पछाडि लाग्ने अथवा त्यो दुईको वशमा परेको छ भनेर विचार गर्नुपर्छ। आफ्नो मन चाहिँ स्वस्नेह र आत्मग्रहको वशमा परेको कारणले त्यसद्वारा चाहिँ अनि रिस र राग उत्पन्न हुँदो रहेछ भनेर विचार गर्ने। अब यो रिस र राग उत्पन्न भएको कारणले त्यसद्वारा चाहिँ अनि के हुँदो रहेछ भन्दाखेरि कर्म अनि कुकर्महरू गर्दो रहेछ। अब त्यो कर्ममा पनि संसारमा जन्म लिने कर्म र संसारमा जन्म लिएर दुःख भोग्नुपर्ने कर्महरू गर्दो रहेछ अथवा कर्म सञ्चय गर्दो रहेछ भनेर विचार गर्ने। त्यस प्रकारको कर्म, कुकर्म गरेको कारणले संसारमा जन्म लिएर अनि दुःख भोग्नुपर्ने रहेछ अथवा दुःख भोगिरहेको छ भनेर विचार गर्ने। दुःख पनि यस जन्मको दुःख, अर्को जन्मको दुःख, आफू र अरू सबैलाई अनि असङ्ख्य, अप्रमेय भनौँ, असङ्ख्य अनि दुःख भोग्नुपर्ने सबै त्यसबाट आउँदो रहेछ भनेर विचार गर्ने। त्योहरू सबै, के अरे, त्यसको कारणले गर्दाखेरि अनि त्यो सबै अब स्वस्नेहबाट उत्पन्न भएको अथवा स्वस्नेहबाट आएको कारणले अब मैले यो स्वस्नेह भन्ने चाहिँ त्याग्नुपर्ने रहेछ भनेर विचार गर्ने। फेरि फेरि एकचोटि तपाईँहरूले ध्यान, तपाईँहरू आफैले विचार गरेर, क्रमिक याद नभएको जस्तो भयो भने अनि यो, के अरे, पुस्तक हेर्नु। अब फेरि भोलि तपाईँहरूले चाहिँ बिहान त्यो, के अरे, ध्यान साधना गर्नु। पहिला बोधिचित्तको लाभ अस्ति गइसकेको, त्यसपछि दोस्रो हिजो जुन 16 पार समता अभ्यास गर्ने चाहिँ र आजको अनि स्वस्नेहको दोषको बारेमा जुन छ, हो त्यो चाहिँ फेरि भोलि तपाईँहरूले ध्यान साधना गर्नु।
འོ། འཇམ་དཔལ་དཔའ་བོས་ཇི་ལྟར་མཁྱེན་པ་དང་། ཀུན་ཏུ་བཟང་པོ་དེ་ཡང་དེ་བཞིན་ཏེ། དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག་སློབ།
དགེ་བ་འདི་དག་ཐམས་ཅད་རབ་ཏུ་བསྔོ། དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱིས། བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ། བདག་གཞན་དགེ་བའི་རྩ་བ་འདི་ཀུན་ཀྱང་། བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི། ཕ་མ་སེམས་ཅན་ཐམས་ཅད་བདེ་དང་། གཉེན་གྲོགས་ཐམས་ཅད་རྟག་ཏུ་སྡོམ་པ་དང་། བྱང་ཆུབ་སེམས་དཔའ་གང་རྣམས་སུ་བཞུགས་པ། དེ་དག་ཀུན་གྱི་འགྲུབ་གྱུར་ཅིག། མདོར་ན་མགོན་པོ་སྤྱན་རས་གཟིགས་དབང་གི། སྲས་བཅས་རྒྱལ་བའི་སྤྱན་སྔར་གང་ཡོངས་སུ་རྒྱ་ཆེན་གང་མཛད་པའི། འབྲས་བཟང་དེ་འདིར་མྱུར་དུ་འཆར་བར་མཛོད། གངས་རི་ར་བས་བསྐོར་བའི། ཕན་དང་བདེ་བ་མ་ལུས་འབྱུང་བའི་གནས། སྤྱན་རས་གཟིགས་དབང་བསྟན་འཛིན་རྒྱ་མཚོ་སོགས། ཞབས་པད་སྲིད་མཐའི་བར་དུ་བརྟན་གྱུར་ཅིག། སྐྱེ་བ་ཀུན་ཏུ་ཡང་དག་བླ་མ་དང་། འབྲལ་མེད་ཆོས་ཀྱི་དཔལ་ལ་ལོངས་སྤྱོད་ཅིང་། ས་དང་ལམ་གྱི་ཡོན་ཏན་རྡོ་རྗེ་འཆང་གི་གོ་འཕང་མྱུར་དུ་ཤོག། སྟོན་པ་འཇིག་རྟེན་ཁམས་གསུམ་བྱོན་པ་དང་། བསྟན་པ་ཉི་འོད་བཞིན་དུ་གསལ་བ། བསྟན་འཛིན་ཕུ་ནུ་བཞིན་དུ་མཐུན་པ། བསྟན་པ་ཡུན་རིང་གནས་པའི་བཀྲ་ཤིས་ཤོག། རྩ་བརྒྱུད་བླ་མ་རྣམས་ཀྱི་བཀྲ་ཤིས་ཤོག། ཡི་དམ་ལྷ་ཚོགས་བཀྲ་ཤིས་ཤོག། མ་དང་མཁའ་འགྲོ་རྣམས་ཀྱི་
བཀྲ་ཤིས་ཤོག། ཆོས་སྐྱོང་སྲུང་མ་རྣམས་ཀྱི་བཀྲ་ཤིས་ཤོག།
པཉྩ་ཀ་ཨ་ཝ་བོ་དྷ་ན་པཉྩ་ཨིནྡྲ་ཝ་བོ་དྷ་ན་པཉྩ་ཨ་ཝ་བོ་དྷ་ན་སྭཱ་ཧཱ། འོ་ལགས་སོ། ཐུགས་རྗེ་ཆེ།